तपाईँ सुन्दै हुनुहुन्छ लघु कथा अामा। म वाचक सुदर्शन पाण्डेको तर्फबाट हार्दिक नमन। कोठाको बेडमा बिरामी अामा सुतिरहनु भएको थियो। म त्यही नजिकै मोबाइल चलाउँदै बसिरहेको थिएँ। अामा सकि नसकी उठ्नुभयो। आफ्नो मैलिएको पटुकीमा रहेको थैली झिक्नुभयो। थैलीमा 500 रुपियाँ जति रहेछ। त्यो पैसा मलाई थमाउँदै आमाले भन्नुभयो, बाबु मलाई साह्रै गाह्रो भइसक्यो, जा मेडिकल गएर मलाई केही औषधि ल्याइदे। ह्या, म जान्न अामा, तपाईँ नै जानुहोस् न बिस्तारै, म जान सक्दिनँ क्या, मैले झर्किएर भने। अामा त्यो मलाई दिएको पैसा आफ्नो थैलीमै राखेर फेरि बेडमा पल्टिनुभयो। सायद आमाको आँखामा आँसुका धारा बगिरहेका थिए, आँखातिर लाग्दै हुनुहुन्थ्यो। म सिर्फ हेरिरहेको मात्र थिएँ। त्यत्तिकैमा मेरो मोबाइलको रिङटोन बज्यो। मैले कल रिसिभ गरिदिएँ। हेलो सुदर्शन, कहाँ छौ तिमी? मलाई भेट्न आउँदैनौ बजारतिर? सुरुमै फोनमै भने। हुन्छ, म एकछिनपछि आउँछु। यति भन्दै मैले फोन राखेँ। अनि फेरि अामा उठ्नुभयो अनि त्यही अघिको थैलीमा राखेको पैसा निकाल्दै भन्नुभयो, अनि ला बाबु यो पैसा भन्दै दिनुभयो। मैले झर्केर भनिदिएँ, अामा मैले अघि नै भनिसकेँ त म जान्न भनेर, मेरो अन्तै जाने काम छ। तपाईँलाई त छोराको कुनै मतलबै छैन है, आमाले आँसु पुछ्दै भन्नुभयो। ला यो 500 रुपियाँ राख, त साथी भेट्न जान लागेको छस् होइन, तँलाई चाहिन्छ। मेरो ज्यानभन्दा तेरै खुसी ठुलो छ बाबु मलाई। आफूलाई औषधि किन्न राखेको पैसा अामा मलाई दिँदै हुनुहुन्थ्यो। मेरो मनमा पनि चिसो पस्यो। मनमा अनेक प्रश्नहरूले डेरा जमाउन थाल्यो। आमाको लागि औषधि किन्ने समय नहुने मलाई आफ्नो प्रेमिकालाई भेट्न समय हुने किन? आमाले आफूलाई औषधि किन्ने पैसा आफूलाई नै नराखी मैले नमागिकन किन दिनुभयो? अनि आफै उत्तर खोज्ने प्रयास गर्दै थिएँ। वास्तवमा कुनै पनि आमाले कहिले सन्तानको खुसीभन्दा आफ्नो खुसी ठुलो मान्न सक्दैन। आखिर 9 महिना गर्भमा, 3 वर्षसम्म काखमा अनि जीवनभर दिलमा राख्ने यिनै अामा त हुन् नि। सन्तानले उनको माया, ममता अनि चाहना, इच्छा, आकाङ्क्षाहरू बुझ्दैनौ र पो त? उनको त सबै बुझेकी हुन्छन्। धेरै बेर सोचे, मनमा पश्चातापको पाइला टेकिसकेको थियो। निकै आत्मगलानीको भाव भइरहेको थियो। फेरि मनमा नै सोचे, आफूलाई जन्म दिने आमाको मर्म, चाहना अनि खुसी सोच्न नसक्ने मैले कसरी अरूले जन्म दिएकी प्रेमिका उनलाई खुसी राख्न सक्छु होला र? मेरी अामा नारी हुन् भने उनी पनि त नारी हुन् नि। किन मेरी अामा र उनमा मैले यति धेरै पक्षपात गरिरहेको छु? सोच्दा सोच्दै फेरि मोबाइलको रिङटोन बज्यो। सुदर्शन, म हिँडिसकेँ, छिटो आइदेऊ ल, म धेरै बेर कुर्न सक्दिनँ क्या। सरू, म आज तिमीलाई भेट्न सक्दिनँ, मेरी अामा बिरामी हुनुहुन्छ, मलाई माफ गर ल, म आउँदिनँ, मैले बोलिदिएँ। हुन्छ, आमाको ख्याल गर्नु नि, कुनै दिन भेटौँला नि त है। उनले फोन काटिन्। म औषधि लिन गएर पनि आइसकेँ। अहिले अामा औषधि लिँदै हुनुहुन्छ। मैले धेरै पछि आमाको मुहारमा एउटा खुसी भेटेको छु, जुन आमाले मलाई जन्म दिँदा त्यो खुसी पाउनु भएको थियो। धन्यवाद।